In the mix. What? It's the new school remix.
काग, भँगेरा अनि कुखुरा सबै हानाहान गरेर खाँदैछ। अनि के रहेछ भनेर अनि छोरीले हेर्नु गएको छ।
कमिलाको सेतो सेतो हुन्छ नि, त्यस्तो रहेछ के।
कमेलाको के?
खोइ सेतो सेतो।
कमेलाको अन्डा हो क्या त्यो?
तर हिँड्दो रहेछ, अन्डा हिँड्छ त अनि।
ए अन्डा त हिँड्दैन। नमस्ते सबैजनालाई, स्वागत छ मेरो यस तामाङ भ्लगमा। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको माया र साथ सपोर्टले गर्दाखेरि मैले भ्लग बनाउने कोसिस गरिरहेको छु। र अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुखुरा र अनि कुखुरा, भँगेरा अनि काग होइन, सबैलाई चाहिँ मन पराउने त्यहाँ चाहिँ के खाँदै रहेछ भनेर हेर्न मैले छोरीलाई पठाएको। कमिला कमिला जस्तो रहेछ अरे, हिँड्दो रहेछ अरे, त्यो म हेर्न जाँदैछु।
जिज्ञासा।
दर्शकबिनहरू आउँदै हुनुहुन्छ। के रहेछ त यहाँ सबैजना घुम्दो रहेछ, भँगेरा काग। त्यहाँ पलमै छ।
खोजी खोजी खाँदा त।
खोइ के खाएको तिमीहरूले? के छ? अलिक पर जाऊ त छोरी। ए यो पलबाट निस्किन्छ नि।
यहाँ छ त, यहाँ।
ए त्यो बेलुम कि के भन्ने के, बेलिम बेलिम। यो राति परेपछि कस्तो उठ्छ नि। ए के किरा अरे दिदी? धमिरा। धमिरा किरा, धमिरा हो त दिदी?
कति धेरै निस्क्यो यहाँबाट।
यसरी निस्किँदो रहेछ। अनि त्यही कागले पनि सबैले भँगेरा, उता भँगेराले पनि खाइरहेछ क्या कति। ए यस्तो यस्तो किरा हुँदो रहेछ क्या, यस्तो किरा, ए यस्तो किरा खाइरहेको रहेछ क्या। ल यहाँ अहिले ए पखेटा हो, ल पखेटा हुने त उठ्दो रहेछ। ल ए पखेटा हुने पनि ल पखेटा खाइहाल्यो नि, ल खाइहाल्यो नि। यसको ढाडमा चाहिँ हेर न एउटा छ। ल कति चाँडै खायो भाइ। ल यसको कति कसैको रहेनछ यार, कति रमाइलो छ उनीहरूको जिन्दगी। ऊ त्यहाँ चाहिँ कागहरू खाइरहेछ, कागहरू। पखेटा भएको निस्किन लाग्यो, पखेटा। ऊ दुईवटा पखेटा भएको निस्क्यो, ऊ तिनवटा, ए ल ए पाँचवटा बुरुङ न ऊ ला खाइहाल्यो नि। ल यिनीहरूले त ए यस्तरी खाँदो रहेछ। ओ ए सारुस पनि आइरहेको रहेछ। ए सबैजना मिलेर भँगेरा सारस, ओ भँगेरा सारस सबै मिलेर खाइरहेको। अनि मलाई पनि रमाइलो लाग्यो होइन। अनि म पनि यहाँ हेरिरहेको, हेर्नु यसको ढाडको छाला नै छैन। त्यस्तो निस्किँदो रहेछ। आन्टी कता हिँड्नु भएको त आन्टी? अनि
म खेतमा पानी हो कि भनेर हेर्न जानु।
ए रोपाइँ रोपाइँ।
अब पानी भयो कि भन्ने र अब रोप्न त यसो भएको के रोप्नु?
ए यहाँ फेरि आयो ल, कुखुरा फेरि खाँदैछ।
शरीरलाई झम्म भएर है।
झुम्मा कस्तो कस्तो आनन्दले क्या। त्यो ओए कुखुरा, तेरो ढाडमा खोइ छ पखै छ भने त जाडो हुँदैन? ए हुन त गर्मी महिना भएर यिनीहरूले, मैले पनि कपाल खौरेको छ होइन। ए साथीहरू हेर्नु होला, यिनीहरूले पनि ढाडमा खौरेछ क्या। मैले पनि कपाल खौरेको होइन साथीहरू, अनि यिनीहरूले पनि त्यो ढाडमा त्यही भएर गर्मी भएर खौरेको होला सायद। नै यसको यो चाहिँ दुम्सी कुखुरा, हाम्रो हिमेश सरको फार्ममा मात्रै दुम्सी कुखुरा होइन, हाम्रो फार्ममा पनि दुम्सी कुखुरा है साथीहरू। ल हाम्रो यिनी चाहिँ गिरिराज हुन्, यता चाहिँ हाम्रो लोकल एकदम, यता चाहिँ गिरिराज ठ्याक्कै 4.5 किलो। हामी दाजुभाइ पनि यहाँ छौँ, अमर दाई पनि आउनु भएको छ होइन।
ल हामी यहाँ कुखुरा चराइरहेका छौँ है।
यस्तो रमाइलो होइन, कुखुरा चराइरहेको छ, हेर्नु सक्नुहुनेछ कुखुरा चाहिँ होइन।
अब उयो दुम्सी कुखुराको चाहिँ 2500, उयो लोकल भालेको 2500। अनि यो चाहिँ हाम्रो गिरिराज हो, छाडा छाडेको होइन।
ओ हाम्रो यता लाठे दाई आए, लाठे दाई आए, कोदाली बोकेर।
तपाईँहरू चाहिन्छ भने यता होइन, यो त हाम्रो कान्छाबा।
लाठे दाई।
कान्छाबा अब पानी पर्यो, पानी पर्ने मौकामा चाहिँ भोलि रोपाइँ गर्ने भनेर खेततिर लम्किँदै हुनुहुन्छ होइन। अब
यो भाले ट्याक्क समाएर खाने समाम,
होइन नसमाउँदा त्यो फेरि अहिले मान्छेले 2500 भन्ने ठाउँमा 5000 तिराउनु
च्याप्पै पार हुन्छ समाम।
त्यो हो दाइ। अनि भाले बिहान मात्रै खाएन हामीले 3000को भाले दाइ,
भाले अब भोलि नै खाने रे।
भोलि पनि खाने रे।
भोलि नै खानुपर्छ। यो ढाडको खाने कि।
कुन चाहिँ यो होइन यस्तो के दाइ, मैले चाहिँ कपाल गर्मीले खौरेको, यिनीहरूले पनि गर्मी भएर खौरेको होला क्या।
यिनीहरूलाई पनि खुवाइदिए, यिनीहरूलाई पनि पानी आयो भने खुवाइदिए। ल अरू केही छ त आजको?
दाइ अनि के कुखुरा चराउनु नै आउनु भयो तपाईँ?
म कुखुरा पालेँ, कुखुरा चराउनुलाई।
ए अनि उयो काग चाहिँ के हो काग?
यो काग चाहिँ नि कुखुरालाई ठुङ्न आएको
होइन तिनीहरू पनि कुखुरालाई साथी होला है।
है। त्यो पनि त्यस्तै किरा निकाल्दैछ, दुलो दुलोमा छ।
ऊ सारस पनि आयो, सारस कि के भन्छ त्यसलाई?
सारम
उता झापातिर रुपी भन्दो रहेछ, उतातिर पश्चिमतिर डाङ्ग्रे भन्दो रहेछ, यता हाम्रो गाउँतिर सारुस भन्छ।
यतातिर सारम भन्छ।
अनि यता भोङ्गेर।
भङ्गेरी पनि छ, भङ्गेरी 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 छ।
हेलो साथी, के छ हालखबर तपाईँको? बवाल छ। म चाहिँ यहाँ कुखुरा चराउँदैछु, तपाईँलाई यता कुखुरा चाहिन्छ भने भन्नु होला। भाले उयो भाले 2500 छ ल, यी हेर्नु त,
कुकुर चाहिन्छ कि चाहिन्न?
त्यो यो भाले चाहिँ 2500, तपाईँले चाहिने हो? 2500 मात्रै हो। अनि यो दुम्सी कुखुरा चाहियो भने पनि 2500 हो। हाम्रो साथीलाई चाहिँ अहिले चाहिँ पोथी चाहिँदैन अरे, भाले मात्रै मिठो हुन्छ अरे। किनभने पोथीले हाम्रो अन्डा पार्दैछ, त्यही भएर अन्डा पारेको पोथीमा बोसै बोसो हुन्छ, त्यस कारणले उहाँले चाहिँ पोथी नखाने अरे, भाले खाने अरे। भाले चाहिँ अब 2500 एउटा भाले छ, एउटा भाले त बेच्दिनँ हो, एउटा भाले बेच्दिनँ, एउटा मात्रै छ भाले, दुई चारवटा भएको हुन्थ्यो। ल उहाँ आइज।
ककसको हो, ककसको।
कुखुरा त ककसको हो, तर मलाई चाहिँ रमाइलो लाग्यो अनि यो चराइदिएको।
तपाईँ त तपाईँको त काग पनि आयो, कुखुरा त कुखुरा काग पनि आयो तपाईँसँग।
यो आइज आइज आइज। यहाँ त दाना पनि हाल्नु परेन होइन, ठ्याक्क बोलाएको भाग्यो, मैले बोलाएको सुनेन त यिनीहरू। किन यिनीहरू यहाँ झुमेको होला भनेको त दाना रहेछ क्या यहाँको, दाना दाना
के? ए कसले फाल्दैन कसरी हो?
होइन होइन, उयो दुलोबाट त्यो किरा निस्किँदो रहेछ क्या भाउजू, त्यो किराहरू खाँदा रहेछ यहाँ।
किरा किरा
अब
आयो आयो, सेरे आयो, सेरे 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 साला साला कुत्ता कुत्ता आउनुहोस्, तेरो प्राण गयो अब तँलाई।
दाइ
आउनुहोस्, कहाँ गएर आएको पक तेरो भाटो, तँलाई भाटो खान्छ साला। डोडी
भित्र जा, भित्र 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 जा, भित्र जा, ठेल ठेल, पछाडि ठेल्न ठेल्न, पछाडि ठेल्दैन।
डोडी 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 सेरे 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 लैजाऊ
ल ल धन्यवाद दाइ, धन्यवाद।
लैजाऊ सेरे।
ओ सेरे, त्यो हाम्रो दिदी है माथि।
ओए सेरे उता जा।
ओ सेरे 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 माथि नगर है दिदी हो। ए यता यता हाम्रो भाउजू हो दिदी। ल भित्र जा। के गरिरहनु भयो यहाँ
यहाँ खेतमा गएर आएको भर्खर।
खेतमा? अनि रोपाइँहरू अब पानी पर्यो, एकदम रोपाइँ सुरुवात हुँदैछ होला।
सुरुवात चाहिँ भर्खर भर्खर हुँदैछ, पानी भएन खेतमा, भर्खर अलिअलि आयो।
ए धान रोप्दै बिउ भइसक्यो त अनि?
धान रोपे, बिउ त बितिसक्यो, बुढो भइसक्यो बिउ, बुढो भइसक्यो बिउ,
हो म बुढो पानी नपरे मलाई चाहिँ एकदम आनन्द छ।
पानी नपरेर।
पहिला पहिला चाहिँ यस्तो असारमा एक धार्नेको कोदाली बोकेर झमझम हिँड्नु पर्थ्यो, अहिले यस्तो यी व्हिलचेयरमा पसेपछि एकदम आनन्द, एक दिन पनि पानीले भिज्नु परेको छैन। ऊ त्यहाँ यो सेतो कट्टु र भेषमा चाहिँ मेरो छोरी हो। अहिले चाहिँ मेरो साटो उनीहरूले दुःख गर्छन्। अनि यहाँ चाहिँ हाम्रो चाहिँ बर्खामा पानी परिसकेपछि चाहिँ धमिलो पानी आउँछ धारामा। त्यही भएर हाम्रो यो बिष्ट गाउँमा चाहिँ यो अब यो म बस्ने नै बिष्ट गाउँमै हो। अनि बिष्ट काजीहरूले चाहिँ यहाँ अब धारा चाहिँ आफ्नै निजी धारा छन्। त्यो निजी धारामा यहाँ धारा देख्न सक्नुहुनेछ होइन, त्यो धारामा चाहिँ ल्याउनु भएको छ। अनि उहाँहरूकै धाराबाट चाहिँ हामीले पानी लाने गरेका छौँ होइन।
हो, खाने पानी नगरेर धमिलो पानी आएर कस्तो भइछ।
तपाईँहरूलाई युट्युबमा हाल्दा के फरक त पर्दैन नि,
पर्दैन।
हो। त्यसो झन्डै यार,
ए।
ल ल ल ल, यति तान्नुपर्ने हो
झन्डै लड्यो।
ल के गर्ने?
कि
ल भिडियो भइरहेछ
भइरहेको छैन अब हुने हो। ए भइरहेछ नि।
ए हो, झन्डै लड्यो।
अँ।
अब लाने हो?
नमस्ते मेरो दाजुभाइ तथा दिदीबहिनीहरू होइन, आज चाहिँ म यहाँ कुखुरा चराउन आएको होइन, तर कुखुरा चाहिँ मेरो होइन, तर चरिरहेको ठाउँमा चाहिँ के खाँदो रहेछ त भनेर म आएको थियो होइन। त्यहाँ चाहिँ धमिरा किराहरू निस्केको रहेछ, पानी परेर चाहिँ उनीहरू उड्नु नपाउँदो रहेछ होइन, उड्नु लाग्यो कि च्याप च्याप समातेर खाँदो रहेछ। मलाई पनि एकदम रमाइलो लाग्यो। अनि तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो होइन, अनि म अगाडि बढ्नको लागि चाहिँ हजुरहरूकै साथ र सपोर्टको एकदम जरुरत परेको हुँदाखेरि मेरो भिडियोलाई तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र अनि स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार, लासो फ्याफुल्ला टासी देले भन्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथै बाई बाई, जय नेपाल।